मान्छेको खप्पर भेटियो होइन, टाउको खप्पर भेटियो भने त्यो खप्परमा दाँतको फोहोर होइन, खाना खाएपछि बसेको फोहोर र त्यसपछि चाकको फोहोर होइन, मतलब होइन मान्छेको आची, त्यो लगाइदिने हो भने त्यसको बाँकी भएको हड्डी जता भए पनि त्यो एक ठाउँमा आएर पुरा कङ्काल बनेर लखेट्न आउँछ अरे।
अँ, हजुर। अँ, अँ, अँ,
यसरी पुरा लखेट्छ त्यो लगाउने मान्छेलाई पुरा लखेट्छ भनेर बहुत डरलाग्दो पाराले सुनाउँथ्यो।
अँ,
अनि सुन्दा पनि डर लाग्ने हुन्थ्यो। अनि त्यो कथा सुनेको।
उम्,
अनि त्यसपछि अनि मामा भान्जा, रविन्द्र भान्जा, भेषराज भान्जा र म हामी बुढी खोलाको ढिकढिकमा माछा मार्दै चरा मार्दै टन्टलापुर वैशाख जेठतिरको घाममा हामी दिउँसो हिँड्दै थियौँ।
हजुर।
अनि ट्याक्क मैले मान्छेको खप्पर देखिहालेँ। त्यहाँ त मरेटी डरवा त हो नि बुढिया खोला पहिला होइन, ढिकढिकै जता पनि मान्छे गाड्ने, जता पनि मान्छे हुने।
उम्, अँ,
अनि देखेपछि मलाई त्यही घटना याद आयो, त्यो उसको भनेको कहानी।
हो।
मैले ल अब यसलाई त यो के गर्छ, अब चेक गर्नु पर्यो कसरी दौडिन्छ यो मान्छे, आउँछ कि आउँदैन होइन, अब परीक्षण त गर्नु पर्यो।
अँ, गर्नु पर्यो हो।
अनि त्यसपछि यसो अनि भान्जाहरू फेरि म जति फुर्तिलो हुनुहुन्थ्यो नि शारीरिक रूपमा अलिकति कमजोरै हुनुहुन्थ्यो। अनि भान्जाहरूलाई तपाईँहरू पहिल्यै घरतिर, म जता दौडेर भाग्ने हो घरतिर, भान्जाहरूलाई अलि पर लगभग लगभग 1 किलोमिटर पर पठाइदिएँ होइन।
अँ, अँ,
अब मलाई लखेट्न थाल्यो भने नि भन्नु होला भनेर पनि भने र तपाईँहरू भाग्नु होला अलि चाँडै भनेर।
उम्,
अनि त्यसपछि खप्पर चाहिँ भेटियो। त्यो बेला दाँत माझ्ने पनि के चलन थियो र होइन, कहिलेकाहीँ दतिउन गर्ने हो।
अँ,
त्यसपछि अब अहिले जस्तो ब्रस त थिएन, अनि नङ्ग्रा पनि जहिले पनि फोहोरै हुने हो, नङ्ग्रा भइरहने।
अँ,
अनि मैले दाँतको पर निकालेर यसरी अनि त्यो खप्परमा लगाइदिएँ।
अँ,
लाउने बित्तिकै चाल गर्छ भन्ने डर पनि छ, बुरुक्क उठेर अनि नहरीमा बसेकेँ होइन, नालीको।
हजुर।
अनि खप्पर त चालै गर्दैन।
अँ,
अनि सोचेँ ओहो यसलाई त सायद डोज पुगेन, खान पुगेन, अझै एक चिज त खान बाँकी छ यसले होइन, त्यही भएर चाल गरेन कि भने।
अँ, अँ,
अनि खप्परमा एक चिज लगाएको छु। त्यसपछि अब मान्छेको आची खोज्न हिँडेँ, त्यसपछि यता हिँड्छु उता हिँड्छु। अब वैशाख जेठको महिना छ, जता भेटिन्छ पुरा सुकेको पकौडा जस्तो भेटिन्छ होइन, अब राम्रो भेटिँदैन।
जस्तो, अँ, हजुर।
अब आधा काम गरिसके छोडेर जान पनि भएन। अब के गर्ने के गर्ने भन्ने भएपछि नै यो काम त गर्न पर्यो, अब अन्तिम उपाय यही हो भनेर।
अँ,
त्यो बेला त फेरि पटरा भन्ने कपडाको कट्टु लाइन्थ्यो नि त होइन, माथि इजारा बाँधे पनि तर घोग्लारै हुन्थ्यो नि त होइन।
उम्, अँ, घोक्लारै हुन्थ्यो। अँ,
बस। अनि मैले भने अब यसलाई मैले आफ्नै आची लगाइदिन्छु भनेर अनि बायाँ हात कट्टुभित्र हालेँ है, अनि टक्क आफैले आफ्नो हातमा हाले, स्वाट्ट त्योमा दले भागे बेपत्ता के।
अँ, हजुर।
अनि भान्जाहरू जता हुनुहुन्थ्यो त्यता भागिरहेको छु, बेपत्ता लखेट्न नआओस् भनेर। अनि भान्जाहरूले मामा नयाँ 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 भनेपछि बल्ल रुके होइन।
ए,